अस्पतालमा मानसिक समस्या लिएर बढ्ने जाने क्रम चाहिँ युवाहरूको बढ्दो छ।
कुनै पनि आघातपछि आघात भोग्ने मान्छेको मनमा उथलपुथल हुनु त स्वाभाविकै हो। र अहिलेको जुन आन्दोलन भयो यो सामान्य रहेन।
बिरामीहरू चाहिँ कस्ता खालका हुनुहुन्छ?
धेरैजनालाई यसको समस्या चाहिँ परेको छ।
निन्द्रामा तर्सिने होइन, सपनामा त्यही खालको आवाजहरू देखिने।
हजुर, युवाहरूको आन्दोलन भयो नि त।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
23 र 24 गते भएको जेनजी आन्दोलनको कारण देशभरबाट 74भन्दा बढीजनाको मृत्यु भइसकेको छ। त्यो सँगसँगै चाहिँ 2000भन्दा बढी चाहिँ घाइते भइसकेका छन्।
हजुर
यो अवस्थामा धेरै अहिले पछिल्लो समय अस्पतालमा मानसिक समस्या, तनाव लिएर चाहिँ जाने प्रवृत्ति बढ्दो छ।
हजुर
यो विषयमा चाहिँ हामीले आज मनोचिकित्सक डाक्टर ऋषभ कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय ऐन मैले पनि भने अस्पतालमा मानसिक समस्या लिएर बढ्ने जाने क्रम चाहिँ युवाहरूको बढ्दो छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब यस्तो छ, कुनै पनि आघातपछि, कुनै पनि आघात भन्नाले भूकम्प होस् या कुनै एउटा एक्सिडेन्टै पनि हुन्छ, जो बस दुर्घटना, कुनै पनि आघातपछि आघात भोग्ने मान्छेको मनमा उथलपुथल हुनु त स्वाभाविकै हो। तर त्यो उथलपुथल जति भइरहेको हुन्छ त्यसको चाहिँ त्यसले चाहिँ कति मात्रामा चाहिँ मान्छेलाई उथलपुथल बनाउँछ, कति मात्रामा डिस्टर्ब गर्छ या त्यसले कति मात्रामा प्रभाव गर्छ भन्ने कुरा चाहिँ जरुरी हुन्छ। र अहिलेको जुन आन्दोलन भयो यो सामान्य रहेन, यसबाट धेरै चिजहरूमा प्रभाव परेको छ। एउटा अघि नै तपाईँले भन्नुभयो मान्छेको शरीरमा नाश हुनु या चोटपटक लाग्नु मात्र होइन, यो सँगै अरू डरलाग्दा भौतिक संरचनाहरू, आफ्नै यो देशको स्थितिको परिस्थिति भनौँ, अब इभन समाजको परिवर्तनको कुराहरू कुन बाटोमा लाग्छ भन्ने एउटा त्रास, डर, भोलि हाम्रो नै भविष्य के हुन्छ भन्ने प्रत्येक मान्छेकोमा त्यो डरहरू चाहिँ पक्कै पनि छन्। त्यसले चाहिँ के ल्यायो भन्दाखेरि एउटा सामान्य मान्छेलाई पनि उथलपुथल ल्यायो भयो र सँगसँगै अर्को कता ल्यायो भन्दाखेरि मान्छेको मनमा उथलपुथल आउनुसँगै मान्छेको जो बिरामीहरू हुनुहुन्छ उहाँहरूमा त्यो एउटा आगोमा घिउ थप्यो कि स्टेबल भइरह्यो या चाहिँ स्थिर भइरहेको बिरामीहरूलाई पनि त्यसले चाहिँ रोगलाई अझ बढाउने होइन भने जो चाहिँ अलिकति जसले बढी भोग्नुभयो समस्या या चाहिँ जो चाहिँ अलिकति भनरेबल भन्नु न, संवेदनशील हुनुहुन्थ्यो, उहाँहरूलाई पनि एकदम गाह्रो बनायो। अनि त्यसैले गर्दाखेरि चाहिँ अहिले धेरैजनालाई यसको समस्या चाहिँ परेको छ र हाम्रै क्लिनिकमा अहिले पनि आजै पनि आउनु हुँदाखेरि उहाँहरू आउनु हस्पिटलमा आउनु हुँदाखेरि चाहिँ अब त्यही चिजले चाहिँ मलाई यस्तो खालको गाह्रो बनायो भनेर चाहिँ धेरै मात्रामा आइरहन्छ।
भनेको कस्तो खालको उहाँहरू मानसिक समस्या कस्तो खालको धेरै जस्तो हामीले यसो कुराकानी हजुरहरूसँग गरिरहँदा चाहिँ निन्द्रामा तर्सिने होइन, सपनामा त्यही खालको आवाजहरू देखिने भन्ने खालको आवाजहरू उहाँहरूले व्यक्त गर्नुहुन्छ।
हजुर हजुर हजुर।
हजुर कहाँ आउने पछिल्लो समय हजुरले हेरिराख्नुभएका बिरामीहरू चाहिँ कस्ता खालका हुनुहुन्छ?
अब यो चाहिँ कस्तो हुन्छ नि, यसलाई पनि हामीले हेर्दाखेरि चाहिँ मेरो मात्र नहो समग्रमै भनौँ, हुन त मौका पनि आउने त्यही नै हो, दुईवटा पक्षमा छुट्याउनु मिल्छ यसको प्रभावहरू चाहिँ। एउटा पहिलो पक्ष चाहिँ के भन्छ भने सर्ट टर्म इफेक्ट्स भन्नाले क्षणिक आउने, सुरुमा आउने, झ्यापा आएर धेरैलाई प्रभाव पर्छ। जस्तै भन्दै जानु पर्दाखेरि मलाई नै भन्नु न, अब म त्यो कति कुराहरू त्यो विभत्स इमेजहरू रिल्सहरूमा हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि एकदम हेडेक, टाउको दुखाइ भएको थियो, टाउको दुख्ने नै अनुभूति भएको थियो। मेरै घरमा यो चिजहरू देखेपछि अलिकति सुनिसकेपछि एकदमै अब मेरो मामुलाई संवेदनशील अलि भावनात्मक रूपमा त्यसले छोएको थियो, उहाँलाई पनि त्यो रुन नै आकुवाई गरे जस्तो त्यो एक दुई दिन चाहिँ भएको थियो। मैले ल अब चाहिँ केही नहेर्नु है मामु, यो चाहिँ यस्तो खालको चिजहरू यो रिल्सहरूबाट बा परै बस्नु, बरु चाहिन्छ भने कुनै पत्र पत्रिकामा यसो न्युज हेर्नेसम्म चाहिँ ठिकै छ, तर यस्ता चिजहरू नहेर्नु भनेपछि प्रत्येक मान्छेमा सुरुमा चाहिँ यो एउटा सर्ट टर्म हामीलाई के भनिन्छ नि, एउटा कुनै पनि एउटा तर्सियौँ भने हाम्रो जिउले एउटा रेस्पोन्स दिन्छ क्या, त्यसलाई चाहिँ के भन्छ फ्लाइट, फ्राइट र फ्रिजको रेस्पोन्स भन्छ। त्यो चाहिँ उत्तेजनामा आउँदा हाम्रो अगाडि एउटा बाघ आयो भने हामीले कसरी रेस्पोन्ड गर्छौँ, कि कुद्छौँ कि सकमा हामी फ्रिज हुन्छौँ होइन, हामी तर्सिन्छौँ होइन। त्यसरी नै कुनै एउटा आघात आउँदाखेरि चाहिँ हामीलाई त्यो भएर धेरैजनाले अनुभूति गर्नुभयो होला, निन्द्रा बिग्रिने, छटपटी हुने, मन आत्तिने, त्यो बेलामा अलिकति मान्छेसँग बोल्न पनि मन नलाग्ने, खाना खान मन नलाग्ने, यो खालको क्षणिक खालको रेस्पोन्सहरू पनि धेरै धेरैले भोग्नुभयो। यो चाहिँ सर्ट टर्म भयो होइन, त्यो भोग्नुभयो। कतिजनाको चाहिँ बिस्तारै समय परिस्थितिले ठिक पनि बनाउँदै गयो, आज त 2 हप्ता लगभग भइसक्यो होइन, मान्छेलाई अलिकति रिकभरी पनि भयो। तर कतिमा चाहिँ एउटा त्यसको सानो सङ्ख्या अब सानो सङ्ख्या भने पनि ठुलै हुन्छ। हेर्नुहोस् है, पुरै जनतामा भएको यो करोडौँमा भएको प्रभावको सानो सङ्ख्या पनि लाखौँमा हुने भयो नि त। अनि त्यो सङ्ख्यालाई चाहिँ के हुन्छ भने एउटा छाप छोडेर जान्छ। अहिले नै भन्न मिल्दैन, हामीले चाहिँ यो सर्ट टर्म र लङ टर्मको युजली हामीले छुट्याउँदाखेरि चाहिँ एक महिनाको डिमार्केसन राख्छौँ, एउटा समय अवधि। र त्यो छाप चाहिँ कसरी जान सक्छ भन्दा तपाईँले भने जस्तै PTSD, post traumatic stress disorder, आघातपछिको भावनाहरूको समस्या होइन, त्यो खालकोमा चाहिँ मान्छेलाई त्यसको झझल्कोहरू आइरहने होइन। कसैले अब भोगेकै छन्, गोली लागेका भोगेका छन्, या आफ्नो साथीभाइलाई घाइते भएको देखेको छन्, या चाहिँ केही चिज ठुलो डरलाग्दो जलेको आफ्नो घर वरिपरि जलेको देखाएको छन्, त्यो झझल्को आएर आउन सक्छ। सपनामा नराम्रो सपनाहरू त्यो रूपका आउन सक्छ, या चाहिँ कसैले रिलै देखाएको छन् भने पनि त्यसको प्रभाव पर्छ क्या। किनभने हामीले चाहिँ के भन्छौँ भने डाइरेक्ट इम्प्याक्ट मात्र हामीले मान्छेहरूले बुझिरहेको हुन्छन्, तर अर्को पनि एउटा इम्प्याक्ट चाहिँ के छ जुन चाहिँ अझ ठुलो जनसङ्ख्यालाई भएको चाहिँ यसलाई चाहिँ भिक्यारियस ट्रमा भन्छ। चाहिँ कुनै चिज देखेर, रिलमा देखेर हुन्छ, न्युजमा सुनेर हुन्छ, कसैले भनेको सुनेर हुन्छ, त्यो खालको प्रभावको कुराहरू पनि हाम्रो मनमा आउने, झझल्कोहरू आउने त्यस्तो खालको हुनसक्छ। सँगसँगै डिप्रेसन, एङ्जाइटीका लक्षणहरू, उदासीनताहरू एकदमै जान सक्छ।
यसले बिस्तारै दीर्घकालीन रूपमा लिएर जाने कुराहरू चाहिँ। बाढी पहिरो, द्वन्द्वकाल, अहिले हामीले भोगिरहेको जेएनजी आन्दोलन मुभमेन्टहरूका कुराहरूमा चाहिँ मान्छेमा पर्ने तत्काल आघातको विषयलाई चाहिँ कसरी निवारण, कसरी चाहिँ त्यसलाई घटाउन सकिन्छ मानसिक समस्यालाई पर्ने त्यो मानसिक समस्यालाई चाहिँ?
यो हामीले कसरी बुझ्नु पर्ने भने जसरी एउटा कुनै चोट लाग्दाखेरि, कुनै एक्सिडेन्ट भयो, केही भयो भने हामीले के गर्छौँ सबभन्दा पहिला फर्स्ट एड भन्छौँ नि, प्राथमिक उपचार गर्छौँ शरीरको लागि। ढलिरहेछ भने पहिला उसको त्यसलाई जुरुको उठाउनु हुँदैन भन्ने कुरा भने जस्तै अरू चिजहरू रगत बगिरहेछ भने त्यो घाउलाई थिचेर रगतको रोक्ने। त्यस्तै गरी हाम्रो मानसिक स्वास्थ्यमा पनि एउटा के छ भन्दाखेरि मानसिक पिएफए भन्छ, साइकोलोजिकल फर्स्ट एड, साइकोलोजी मनोसामाजिक प्राथमिक उपचार भन्छौँ। यसमा चाहिँ के भन्छौँ भन्दाखेरि कुनै पनि यस्तो खालको घटनाक्रम भयो, तत्काल भूकम्प आयो, आजको दिनमा आन्दोलन भयो, त्यो हेरेर उथल पुथल भयो भने तिन चारवटा कुरा ध्यान दिनु भन्छु। सबैभन्दा पहिलो कुरा यो साइकोलोजिकल फर्स्ट एडमा चाहिँ यो सबैमा लागू गर्नु सेफ्टीको कुरा आउँछ। किनभने मान्छेलाई सबैभन्दा पहिलो के आउँछ? डर र त्रास, अब मलाई के भइहाल्छ कि भन्ने। त्यसैले मिलेसम्म सकेसम्म एउटा सेफ इन्भाइरोमेन्ट क्रिएट गर्ने आफूलाई, आफ्नो वरिपरिकोलाई, जसले गर्दा त्यो भय र त्रासलाई चाहिँ केही मात्रामा कम गर्न मिल्छ। अब सेफ इन्भाइरोमेन्ट कसरी हुन्छ? कुनै भूकम्प आउँदा कुनै अर्को ठाउँमा गएर सेफ इन्भाइरोमेन्ट क्रिएट गर्न मिल्छ कि, या चाहिँ यस्तै आघात यस्तो ठाउँमा हस्पिटलमा लगेर चोटपटक लागेकोलाई, या चाहिँ त्यस्तो घटनाक्रम भएको ठाउँबाट बाहिर लगेर, या चाहिँ एउटा भनेर पनि तिमी तपाईँ एउटा अहिले चाहिँ राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँलाई केही पनि हुँदैन, चिन्ता नगर्नु, जो आत्तिरहेको हुन्छ नि उनीहरूलाई त्यसरी सेफ्टीलाई चाहिँ ध्यान दिनुपर्छ। दोस्रो कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्युनिकेसन। मान्छेहरूलाई चाहिँ आफूलाई मन लागेको त्यो जब उथल पुथल हुन्छ, तनाव हुन्छ, त्यो भावना व्यक्त गर्ने, कुरा गरिरहन मिल्ने ठाउँ दिनुपर्छ। किनभने धेरैजना फेरि कस्तो हुन्छ नि, त्रसित भएर, अघि नै मैले भने बाघ आउँदाखेरि मान्छे फ्रिज भइदिन्छ, नबोलेर झनै विथड्रलमा जान सक्छन्, झनै कोठाभित्र बस्दिने, कम्युनिकेटै नगर्ने, त्यो हुन एकान्तमा बस्ने। त्यसैले यदि उनीहरूले आफ्नो मलाई डर लागिरहेछ, म आत्तिरहेको छु, त्यति व्यक्त गर्ने पनि ठाउँ, कम्युनिकेसन टक गर्ने ठाउँ भयो भने पनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई अलिकति सहानुभूति हुन्छ, एउटा आफ्नो फिलिङको एक्सप्रेसन हुन्छ, त्यसले पनि धेरै सन्तोक दिन्छ दोस्रो। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने आफूलाई दुःख छ भने रुन्छन् पनि होइन, अनि अर्कोले सम्झाउने ठाउँ पनि पाउँछन्, किनभने चिन्ता लिनु पर्दैन, अब यसो भइहाल्यो भनेर त्यसले पनि सहानुभूति दिन्छ। र तेस्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यो पहिलो एक दुई दिनको कुरा सकेसम्म एज सुन एज पोसिबल 2-3 दिनमै या चाहिँ 1-2 दिनमै सकेसम्म आफ्नो दिनचर्यामा फर्किने। तपाईँहरूले ध्यान दिनुभयो होला नि, के भयो त्यो 2-3 दिन अस्तिको आन्दोलन, मान्छेको निन्द्रै छैन, रातभरि स्क्रल गरेर बसेको छ, न्युज त केही नयाँ आउनेवाला छैन, राति त कोही तपाईँहरू पत्रकार गएर त्यो न्युज कलेक्ट गर्ने चान्सेस कमै छ, सबैजना सुतिसकेपछि, र मान्छे त सुतेन नि, नयाँ इन्फर्मेसन आउँछन् कि भनेर रातभरि हेरेर बस्छ होइन। मान्छेले खाना खाना टाइममा खाएन, आफ्नो काम त सबैको बन्द भइहाल्यो, सबै ठाउँ नै बन्द थियो, मान्छे त्यो सबै चिजले के गर्छ भने मान्छेलाई झनै उथल पुथलमा ल्याउँछ, मान्छे फेरि त्यही के अरे त्यही तनावमा केन्द्रित भएर बस्नु पुग्छ। मान्छे त्यहाँबाट झेल्ने कसरी त भन्दाखेरि दिनचर्यामा जति सक्दो, अब हस्पिटल खोलेको छैन, डक्टरले गएर त्यहाँ काम गर्ने कुरा हुँदैन, या चाहिँ यहाँ तपाईँहरूको अफिसै खोलेको छैन भने त्यहाँ आउने कुरा। तर दिनचर्या भनेर त खालि अफिस जानु मात्र होइन, टाइममा उठ्ने, टाइममा सुत्ने, सकिन्छ भने बिहान अलिकति व्यायाम गर्ने, अब त्यो सकेसम्म वातावरण छ भने टाइममा खाने, अलिकति केही चिजमा आफूलाई एक्टिभ राख्ने होइन, अरू चिजमा त्यो चिज चाहिँ एकदमै जरुरी, त्यो पनि एकदम। अर्को
यो आघातका कुराहरू आइरहन्छ भने त्यसलाई कम
कम हेर्ने। अब यो चौथो कुरा चाहिँ के हो भन्दाखेरि एकदमै घाउ कोट्याउनु भएन। घाउ कोट्याउने भनेको चाहिँ के हो भन्दाखेरि जुन चिजले मान्छेलाई त्रसित बनाएको छ, डर बनाएको छ, त्यो चिजको बारेमा झनै त्यो एक्सपोजर दिइरहनु भएन भने चाहिँ यो पर्टिकुलरली यहीलाई लक्षित गरेर भन्नुपर्दाखेरि अहिलेको आन्दोलन नचाहिँदो इन्फर्मेसन, मिसइन्फर्मेसनले जति हानि गरेको छ नि मानसिक रूपमा र अरू रूपमा पनि, त्यो साँचो भने भएको चिजले भन्दा पनि बढी त्यो चिजले त्रसित बनायो हो कि होइन? अहिले नामै नलिउ त्यो मिसइन्फर्मेसन कति श्रम गयो होला, कति क्षतिको कुरा भयो, कति त्रासको कुरा भयो, मान्छे त एकदम थुरथुर भयभीत बनाएर बसायो। भनेपछि मान्छेहरूले, हामीले, तपाईँहरूले मिडियामा पनि बुझ्नुपर्ने र यो ज्ञान बाँड्नुपर्ने कुरा चाहिँ के छ भने मिसइन्फर्मेसन कन्ट्रोल गर्नु नै सिकाउनु पर्यो। र जथाभावी कुराहरू अब हेर्नुहोस्, अस्तिको मिसइन्फर्मेसन या चाहिँ गलत समाचारहरू सरकारले रोकेर त साध्य हुँदैन त्यो स्थिति। मान्छे प्रत्येक मान्छेमै ज्ञान हुनु पर्यो कि यो कुराहरू मलाई एकैचोटि भावनात्मक रूपमा उथल पुथल गराइरहेछ भने मैले यसलाई सेयर गरिहाल्नुहुन्न। एउटा गोली लागेको विभत्स कुरा त्यो सामान्य मान्छेले हेर्ने कुरै थिएन नि जीवनकालमा। अहिलेभन्दा 20 वर्ष अगाडि हामीले कहिले त्यो चिज अगाडिबाट देख्थ्यौँ होला, आफै वारमा नगइकन, आफै द्वन्द्वमा नगइकन। तर अहिले त प्रत्येक एउटा बच्चादेखि एउटा ठुलो मान्छे, एउटा घरमा एउटा भनौँ न घर गृहिणीले समेत त्यो चिजहरू देख्नुभयो। मान्छे यो सबै चिजमा चाहिँ त्यति सजगता चाहिँ हुनु पऱ्यो कि मिसइन्फर्मेसन कन्ट्रोल गर्नु पऱ्यो, नचाहिँदो चिजहरूको एक्सपोजर या जुनले आफूलाई सताइरहन्छ त्यो एक्सपोजरबाट पनि मान्छे चाहिँ वञ्चित हुनु पऱ्यो, कम गर्नु पऱ्यो। हो, यो सबै चिजलाई चाहिँ हामीले प्राथमिक मनोसामाजिक प्राथमिक उपचार भनेर भन्छौँ र यसमा चाहिँ सबैजना लाग्नु पऱ्यो। र एउटा एडिसनल, एउटा थप गर्न मिल्ने कुराहरू चाहिँ के छ जुन चाहिँ पहिले सिकेर राख्नुपर्ने हुन्छ, ध्यान गर्न सिक्ने। अब आत्तिँदा त ध्यान गर्न सिकेर त हुँदैन होइन, त्यो त एकदम मूर्खता नै हुन्छ। तर पहिल्यैदेखि त्यो चिजहरू गर्ने, ध्यान गर्ने, माइन्डफुल हुन सिक्ने भन्छन् होइन, ध्यान गर्ने या चाहिँ ग्राउन्डिङ भन्छन्। ग्राउन्डिङ भनेर चाहिँ धरातलमा आउने हो। कुनै चिजले एकदम विक्षिप्त बनाइरहेछ र एउटा चिज सोचमा आइरहेछ भने कुनै पनि चिजमा हुनसक्छ, एक्जामकै डर हुनसक्छ, कुनै एउटा त्रास हुनसक्छ या अस्तिको आन्दोलनकै कुराहरू दिमागमा आइरहेछन्। मान्छेले आफूलाई डिस्ट्र्याक्सन गर्ने या चाहिँ आफूलाई धरातलमा ल्याउने, त्योबाट बाहिर ल्याउने टेक्निकहरू छ। जस्तै एकदम छिटो भन्नु पऱ्यो, यो इन्टरनेटमा पनि पाइन्छ, 5वटा चिजलाई हेर्ने, 4वटा चिजलाई सुन्ने, 3टा चिजलाई सुन्ने, 3टा चिजलाई चाहिँ फिल गर्ने, 2टा चिजलाई सुन्ने र एउटा चिजलाई चाहिँ स्वाद लिने भन्छ। यो चाहिँ सेन्सेसहरूलाई हामीले चाहिँ त्यो गर्ने एउटा सरर गर्न सक्यौँ भने हामी एकछिनलाई त्यो भय, त्यो डर, त्यो खालको सोचबाट एकछिन पर निक्लिन्छौँ कि, अनि एकछिनलाई रिसेट गरे जस्तो कि, एकछिनलाई शान्ति पाए जस्तो हुन्छ। त्यो ग्राउन्डिङ टेक्निकहरू पनि मान्छेहरूलाई सिकाउने, यो चाहिँ प्राथमिक उपचारमै आउँछ। त्यसरी चाहिँ सिक्न मान्छेले आफूले पनि गर्ने, अरूलाई पनि सिकाउन सक्यो भने चाहिँ एकछिनलाई चाहिँ आत्तिरहेको मान्छेलाई पनि शान्त बनाउन सकिन्छ। डिप ब्रिदिङ टेक्निकहरू हुन्छ होइन, लामो सास लिने टेक्निकहरू, यो चिजहरूलाई चाहिँ हामीले सबैले बुझ्न सक्यौँ। यो कुराहरू चाहिँ सबैले जाने भने आफूलाई मात्र होइन अरूलाई पनि अगाडि आत्तिरहेको या चाहिँ उहाँहरूलाई गाह्रो भइरहेको सबैलाई सिकाउन सकिन्छ।
अहिले चाहिँ मास रूपमा हेर्दाखेरि युवाहरू जेनजी आन्दोलनको हिसाबमा युवाहरू अग्रसर भएर जानुभयो। यसले युवाहरू मात्र होइन कि बालबालिका युवाहरू चाहिँ कुन बढी उमेर समूहको लागि बढी असर गरे जस्तो देखिन्छ?
अब हामीले कसरी हेर्नुपर्छ भने प्रभाव कसलाई कसलाई पर्यो त डाइरेक्ट भनेपछि कस कसले चाहिँ यसको एक्सपोजर पाए हेर्ने हो भने सबभन्दा बढी एक्सपोजर चाहिँ कसले पायो भने एडल्टहरू, ठुलो मान्छेहरू, वयस्कहरूले पाउनुभयो। बच्चाहरूले चाहिँ को कसले पाउनु भन्दा बच्चाहरूले कसले कसले पायो भन्दा जसले चाहिँ त्यो चिजहरू देखे। सबै बच्चाहरूले त त्यो अलिक कम देखे होला नि, तर ठुलो मान्छेहरूले त पत्र पत्रिका पढे, कति ठुलो मान्छे सबैको हातमा मोबाइल थियो अनि उनीहरूले रिलहरू हेरे। यो सबै चिजमा चाहिँ अनि प्रभाव बढी चाहिँ अहिले चाहिँ ठुलै मान्छे, एडल्टहरू, वयस्कहरूलाई नै परेको छ। र अझ बढी प्रभाव त डाइरेक्टली हेर्ने हो भने त युवाहरूलाई परेको छ। किनभने यो चाहिँ कस्तो भयो भन्दाखेरि युवाहरूको आन्दोलन भयो नि त।
भनेपछि एक किसिमको चाहिँ चाहँदा नचाहँदा पनि उनीहरू जोडियो जिम्मेवारीको अनुभूति पनि भयो क्या। राम्रो भयो भने जस पाउने जस्तो देखियो, तर अलिकति बाटो बिरायो भने त गाली खाने को भयो, अब समाज त्यही हो, सबैको सोच्ने प्रवृत्ति त्यही हो भनेपछि अलिक बढी प्रभाव चाहिँ यतापट्टि परेको छ, युवाहरूमै बढी परेको छ।
उहाँहरूले कस्तो चाहिँ हजुरहरूसँग आउँदाखेरि कस्तो संवाद गर्नुहुन्छ, उहाँहरूमा भइरहने कुराहरू चाहिँ के के हुने देख्नुहुन्छ?
अघि नै मैले जुन खालको लक्षणहरूको कुरा गरेको थिएँ नि, अब जस्तै मन आत्तिने, निन्द्राहरू बिग्रिने, तर्सिने, पुरानो लक्षणहरू छन्, पुरानो समस्याहरू छन्, त्यो बल्झिएर जाने होइन, अनि मनमा अलिकति डिप्रेसनका लक्षणहरू, अलि नैराश्यताका लक्षणहरू, केही गर्न जाँगर नहुने, खाना खान मन नलाग्ने, मान्छेसँग बोल्न मन नलाग्ने, एङ्जाइटी अझ धेरै देखिन्छ। एङ्जाइटी भनेपछि मान्छेहरू आत्तिने, छटपटाउने होइन, अनि मन डराइरह जस्तो, जहिले पनि भयमा भइरह जस्तो, मुटु ढुकढुक हुने, निन्द्राहरू पातलो हुने, त्यो खालको लक्षणहरू चाहिँ, हातखुट्टा झमझमाउने, हेडेकहरू पनि अघि मैले आफैलाई भयो भने टाउको दुखाइको समस्याहरू, यस्तो समस्याहरू आउँछ।
हामीले डाक्टर साहब 10 वर्ष लामो जनआन्दोलन द्वन्द्वकाल पनि भोग्यौँ होइन।
हजुर हजुर,
त्योभन्दा पछाडि हामी कहाँ भूकम्प, कोरोना जस्ता कुराहरू पनि आयो, पछिल्लो समय जेनजी आन्दोलनले पनि आयो। यो केही वर्षको अन्तरालमा यस्ता खालका मुभमेन्ट आइरहँदाखेरि चाहिँ दीर्घकालीन रूपमा आघात चाहिँ मान्छेलाई कस्तो पर्न जान्छ भनेको एउटा आन्दोलनबाट अर्को निक्न नपाइकन
अब हजुर हजुर, अर्को एउटा निक्लिनै नपाइकन या चाहिँ एउटा भोगेर जसो जसो निक्लिँदाखेरि अलिकति थिर भइरहेको छु भन्दा भन्दै अर्को फेरि नसोचेको आघात आउँदा, अब यसलाई चाहिँ हामीले कुन तरिकाले भने एउटा क्युमुलेटिभ ट्रमा भन्ने छ, त्यो चाहिँ आघातपछि आघात थपिँदा, एउटा चाहिँ कुनै घटनाक्रम, नराम्रो घटनाक्रम थपिँदै जाँदाखेरि मान्छेको पनि रेजिलियन्स भनौँ या त्यो सहन सक्ने क्षमता भनौँ न, लाई पनि कहिलेकाहीँ ह्रास आउन सक्छ यदि त्यसलाई राम्ररी एड्रेस गरिएन भने।
हो
जस्तै एउटा सोचौँ न, मेरो हातमा एउटा घाउ हो भने त्यसलाई त्यो लगभग पुरिन लाग्दाखेरि फेरि कोट्याइदियो भने के हुन्छ, फेरि सजिलै घाउ हुन्छ नि त, राम्ररी नपुरेको घाउ त, या पुरिसकेको घाउलाई पनि फेरि चोट पऱ्यो भने त्यसमा त केही नै फेरि केही अलि एडिसनल या केही थप हुन्छ। हाम्रो मन पनि त्यही हो, हाम्रो सोचाइ, हाम्रो दिमाग भनौँ, मन भने अब कता खोज्ने होइन, तर त्यो कुरा चाहिँ त्यही हो। भनेपछि एउटा पछि एउटा चोट पर्दै गएर त्यसलाई चाहिँ त्यो चोटलाई चाहिँ राम्ररी निवारण गरेको छैन भने चाहिँ के हुन्छ भने यसले चाहिँ अझ ठुलो इम्प्याक्ट ल्याउँछ, अझ गहिरो इम्प्याक्ट ल्याउँछ भन्ने चाहिँ अहिले थ्योरीहरू छ होइन। त्यसैले पनि एउटा कस्तो हुन्छ भने, किनभने यो त कस्तो भने यसलाई यो क्युमुलेटिभ ट्रमा सँगसँगै हामीले के भनेपछि यो कलेक्टिभ ट्रमा पनि हो नि त। कलेक्टिभ ट्रमा भनेको चाहिँ के भन्दाखेरि एकजनाले मात्र भोगेको त होइन नि, यो समाजले भोगेको हो नि त। समाजले नै हेर्ने, समाजले नै सँगै भोगेर समाजले नै हेर्ने तरिका पनि अलिकति भिन्न भयो नि त। यसलाई त एउटा सामूहिक, सामाजिक भयो कि सामूहिक भयो, कलेक्टिभ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सबैजनालाई यो चिजबाट निवारण गर्दै अगाडि बढाउँदै लग्नु पर्ने हो। अब दुर्भाग्य हो हाम्रो, हामीले यो भोग्नु पर्यो होइन। यो अब यो एउटा अनेकौँ मध्ये त एउटा हाम्रो भूगोल, हाम्रो ब्याकग्राउन्ड सबै चिजले पनि ल्याउँछ यस्ता कुराहरू होइन। तर त्यो सँगैसँगै चाहिँ हामीले कतिको काम गरेका छौँ त? द्वन्द्वकाल भयो, द्वन्द्वकालको कति पीडाहरू त्यो पुर्न सकेका छ कि छैन, या कमसेकम केही मात्रामा मलम लगाउन सकेका छ कि छैनौँ। त्यो सँगसँगै हामीलाई भूकम्प आयो, अहिले पनि म कहाँ बिरामीहरू आउनुहुन्छ जुन चाहिँ भूकम्पबाट मेरो लक्षण सुरु भएको भनेर अहिलेको नि आज दिनमा नै आउनुहुन्छ। मैले अब यो विद्यावारिधि यही सम्बन्धी गरे हो, ट्रमा आघातहरू र त्यसको आउटकमहरू भनेर त्यसबाट हुने प्रभावहरू हेरेर। त्यो बेलामा मैले विद्यावारिधि 10 वर्ष अगाडि गर्दा त्यो द्वन्द्वकाल त धेरै वर्ष भइसकेको थियो नि त। त्यो बेलामा पनि त्यसको प्रभावहरू थियो र अहिले पनि खोतल्यो भने त्यो समूहमा गयो भने पक्कै पनि केही न केही प्रभाव हुन्छ या रोगहरू बल्झन। त्यसको निवारण राम्रो भएको छ कि छैन त्यो चाहिँ हामीले हेर्नुपर्छ। र त्यो निवारण गर्नुपर्ने दायित्व चाहिँ एउटा के छ भन्दाखेरि यो त सामूहिक कलेक्टिभ खालको र देशले नै भोगेको भएर चाहिँ एउटा दायित्व चाहिँ सरकारले पनि लिनुपर्ने हो। खालि अब एउटा समूहलाई जसलाई मद्दत गर्ने बाहिरबाट देखिने घाउहरू पुरिनु मात्र पुगेन, भित्रको घाउहरू, मनको घाउहरू पनि पुरिनलाई, त्यसलाई हिल गर्नलाई, त्यसको मलम लगाउनलाई चाहिँ के काम भएको छ भन्ने कुरा पनि एकदमै जरुरी छ।
भित्र मनको
अनि त्यो चिज चाहिँ भइरहेछ कि छैन भन्ने कुरा हो। अनि यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि जरुरी छ।
त्यसो होइन, हजुरले भन्नुभयो एउटा यो हाम्रो मनको रोग हो होइन, मनको तनाव हो होइन।
हजुर
यो सँगसँगै अरू दीर्घकालीन रोगहरू चाहिँ मानसिक तनाव जुन भोगिरहनु भएको छ दीर्घकालीन रूपमा, उहाँहरूलाई मानसिक समस्यासँग चाहिँ अन्य रोगहरू चाहिँ जोडिएर आउँछन् कि आउँदैन?
अब नयाँ अहिलेलाई चाहिँ कस्तो छ भने यो चिज साँचो भन्यो भने शारीरिक समस्याहरूमा भन्दा मानसिक समस्याको बारेमा चाहिँ अध्ययन चाहिँ एकदमै नयाँ हो, होइन। यो हेर्ने हो भने कति सेन्चुरी भयो, औषधिको डेभलपमेन्ट कहिले भएको थियो भन्ने कुराहरूदेखि लिएर आविष्कार मनसँग सम्बन्धित उपचारको लागि कहिले भयो भने यो भर्खरै रिसेन्ट। अहिले आएर चाहिँ के देखिएको छ नि, मन र शरीर एकदमै जोडिएको छ। यो हुन त सबैलाई लगभग थाहा भएकै कुरा हो, होइन, तर कसरी जोडिया छ, कुन कुन रूपमा जोडिया छ भन्ने कुरा चाहिँ धेरै गर्नु। जस्तै मेरो विद्यावारिधिको एउटा पक्ष चाहिँ के थियो भने रोगहरू मात्र हेर्ने थिएन, ट्रमाले, आघातले मान्छेको हाम्रो भित्रको एउटा प्रोटिन मोलिक्युलहरू भन्ने हुन्छ, साइटोकाइन्सहरू, त्यसको चाहिँ हामीले स्टडी पनि गरेका थियौँ। त्यो साइटोकाइन्स भनेर चाहिँ के भने ट्रमासँग सम्बन्धित त्यो प्रोटिन मोलिक्युल बढ्यो भने त्यसले ल्याउन सक्ने शरीरमा परिवर्तनहरू, त्यसलाई चाहिँ इन्फ्लामेटरी बायोमार्कर्स भन्छ। त्यसले चाहिँ हाम्रो जिउभित्र नै के के परिवर्तन ल्याउँछ, जस्तै कति रोगहरूको सिर्जना गर्न सक्छ त्यो सानसानो प्रोटिनहरूले, होइन। त्यो चाहिँ हामीले यहाँबाट, अब यहाँ त एनालाइसिस पनि हुँदैन त्यो, अनि नर्वे पठाएर ड्राई आइसमा त्यसरी गरेको थियो भन्नुको अर्थ यसको इम्प्याक्ट त एकदमै छरिएर हुन्छ भन्ने छ कि। यसको इम्प्याक्ट त तपाईँको अहिले त प्रष्टै पनि देखिन्छ, तनाव बढेपछि सुगर लेभल बढ्छ, धेरै भोग्नु नै भयो होला मान्छेहरूले। तनाव बढेपछि प्रेसर बढ्छ, हाइपरटेन्सन बढ्छ, मुटु ढुकढुक भएपछि डाइरेक्टली त्यसको इम्प्याक्ट हुन्छ। तनाव बढेपछि इम्युन, हाम्रो त्यही प्रोटिन मोलिकुल्स, इन्फ्लामेटरी मार्कर्स र स्टेरोइड्सहरू त्यसको रिलिज हुन्छ जिउमा, जसले गर्दाखेरि रोगसँग लड्ने क्षमता कम भएर जान्छ, इम्युनिटी कम भएर जान्छ। त्यसरी नै अब यति दुई तिनवटा उदाहरणले नै देखाउँछ सबैतिर नै प्रभाव हुन्छ क्या हाम्रो शरीरमा, हाम्रो खानपिनमा। हाम्रो अब एउटा सिम्पल निन्द्रा बिग्रियो भने के हुन्छ, शरीरको प्रत्येक चिजलाई बिगार्दैन त। हाम्रो खानामा रुचि कम भयो, तनाव भएपछि खाना मन लाग्छ त कतिले खानु भएन नि, त्यो झन् त्यो 2 दिनमा धेरैले खाना कम खानु भएको छ, होइन। कतिलाई तनाव भएर, कतिलाई त्यो होसै नभएर, होइन, कति त्यतैतिर बगेर, होइन, कतिलाई निन्द्रा परेको छैन।
हजुरले भने जस्तो रोइरहने हिसाबको।
हो, अब त्यो बेला खान त अभियसली मन पर्दैन हो। त्यसैले यो सबै चिजको चाहिँ शरीरको प्रत्येक पक्षमा चाहिँ, धेरै पक्षमा चाहिँ प्रभाव हुन्छ भनेर चाहिँ अहिले पत्ता लागेको छ।
डाक्टर साहब, म अलि अगाडि आएँ।
हजुर,
जस्तो कि यो दीर्घकालीन जुन जेनजी आन्दोलनकै मुभमेन्टबाट भएको हुने दीर्घकालीन असरहरूमा योमा चाहिँ युवा पुस्तामा हुने तनाव एकातिर भयो भने परिवारसँग पनि यो गाँसिने त भयो।
एकदमै।
धेरै मान्छेहरूको चाहिँ लगभग 74-75 जना, 74 जनाभन्दा बढीको आफन्तहरू बित्नु भएको छ। उहाँहरूमा हुने समस्याहरू चाहिँ दीर्घकालीन रूपमा कस्तो हुन जान्छ?
अब हो, यो पनि त्यही अघि नै मैले भनेको, यसको प्रभाव चाहिँ खालि एउटा सानो समूहलाई मात्र हेर्नु भएन, उहाँहरूमा त झनै ठुलो प्रभाव हुन्छ। त्यसैले त्यो कतिको नजिक छ भन्ने कुरा पनि हुन्छ। उहाँहरूकोमा हुने प्रभाव त एकदमै ठुलो हुन्छ हेर्नुहोस्, किनभने त्यो चाहिँ अब कस्तो भने अप्रत्याशित कसैलाई गुमाउनु हो, त्यो पनि एउटा सजिलो बाटो होइन, एकदमै अलिक विभत्स नै भन्नु पऱ्यो नि त, होइन। हामीले कति गोली लाग्नु भने त विभत्स हो, जलेर मृत्युवरण गर्नु भने त एकदमै डरलाग्दो कुरा हो। अब यसको चाहिँ प्रत्येकको आफ्नो आफ्नो सहनशीलता आफ्नो ठाउँमा छ, रेजिलियन्स भन्छौँ एउटा, सहनशीलता आफ्नो ठाउँमा छ, तर केही न केही इम्प्याक्ट त सबैलाई पर्छ। हामीले त्यो ठाउँमा बसेर हेरौँ न, हामीलाई कति प्रभाव पर्थ्यो कि अहिले आजको दिनमा हामीले जसरी संवाद गरिरहेका छौँ त्यति नै सजिलो संवाद हुन्थ्यो र उहाँहरूको, होइन? त्यो हुँदैन नि त, त्यो त त्यसको
भनेको हामी पनि पहिलो दोस्रो दिनमा त यसरी कुरा गर्न सक्ने अवस्थामा पनि थिएन।
कतिजनाको थिएन नि त, थिएन भने जस्तै इम्प्याक्टले पनि फरक पार्छ। र त्यो त तपाईँले जुन समूहको कुरा गर्नुभयो त्यो त धेरै नजिकको परिवार, आफन्तजन, आफूले माया गरेको मान्छेहरू। त्यसरी नै त्यति मात्र होइन, म एउटा उदाहरण नै दिन्छु। अघि नै के भन्दाखेरि हामीले एउटा मैले साथीसँग छलफल गरिरहेको थिएँ, किन एउटा महिलाहरूलाई बढी, कतिपय महिलाहरूलाई गाह्रो, आजै पनि यो हुन त नाम नभन्दाखेरि केही फरक पर्दैन, एकजना बिरामीलाई के भन्दा यो द्वन्द्वकालकै कुरा, ए द्वन्द्वकाल यही आन्दोलनको कुरामा चाहिँ अब छोरालाई स्कुल पठाउन पनि डर लाग्यो अरे, किनभने युवा अब टिनेजको, अब त्यो सबै त्यो जेनजी भने टिनेजको केही होला कि उसको त्यो खालको प्रभाव हुन्छ नि, किनभने मान्छेले त जो जो बिते उनीहरूमा त आफन्तहरू देख्छन् नि त कतिपयले त, होइन।
आन्दोलन।
एउटा बच्चा मर्दाखेरि धेरै आमाहरूको मन दुखिया छ नि त, होइन, र स्कुलको लुगा लगाएको बच्चाहरू, त्यसैले त्यसको इम्प्याक्ट आफ्नो ठाउँमा छ। र जति नजिकबाट भयो या जति रिलेट गर्न सक्ने, जति सम्बन्ध जोडिन सक्ने, उति प्रभाव त पक्कै पनि ठुलो हुन्छ। र त्यही प्रभाव अघि नै मैले भने जस्तै पिटिएसडी, डिप्रेसन, एङ्जाइटी सबै प्रभावहरू त्यसमा देखिन सक्छ।
नेपालमा मानसिक स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ डाक्टर साहब, कसरी हेर्नु भएको छ हजुरले यसलाई?
अब एक किसिमले हेर्ने हो भने यो मानसिक स्वास्थ्यको अवस्था विश्वमै राम्रो छैन। किन छैन भन्दाखेरि जति काम हुनु परेको छ, अघि मैले भने जस्तो बल्ल नै हुँदैछ क्या। एकदमै डेभलप भनौँ, एकदमै विकसित देशहरूमा पनि कुनै कुनै देशमा त राम्रो छ भन्ने ठाउँमा पनि गाह्रो छ क्या, होइन। अहिले नर्वेकै हेर्ने हो भने त्यहाँ 2000 भन्दा बढी साइकियाट्रिस्टहरू छन्, उनीहरूको जनसङ्ख्या हाम्रोभन्दा धेरै कम छ र हाम्रोमा अहिले 200 छन्। उनीहरूमा त अब 2000 पनि मैले त्यो 5-6 वर्ष अगाडिको आँकना हो, अहिले त झनै बढेर कति माथि पुगिसक्यो। त्यति हुँदा त त्यहाँ कम छ भने हाम्रोमा कति गाह्रो छ, होइन। भनेपछि हाम्रोमा पनि अवस्था चाहिँ एकदम सजिलो राम्रो छैन, तर त्यति उदासै हुनुपर्ने या चाहिँ त्यति खल्लो पनि छैन। अब कामहरू हुँदैछ, जनसङ्ख्या बढ्दैछ साइकियाट्रिस्टहरूको, हो विदेश जाने पलायन हुने पनि एकदमै धेरै नम्बरमा छ। तर कहाँ अलिकति के छ भन्दाखेरि एउटा मैले हेर्ने तरिका चाहिँ हिजो जुन जनमानसमा यसमा बारेमा सचेतना थियो त्योभन्दा त अहिले धेरै नै बढाएको छ नि त। आज हामी यसरी छलफल गर्नु यस कुरा बारेमा पनि त एउटा सचेतनाको साइन हो नि त, एउटा राम्रो लक्षण हो। यो मात्र होइन, सरकारले पनि यसलाई कसरी हेरिरहेछन् भन्ने कुरा हो नि त। हिजोसम्म जहिले पनि के भन्थ्यौँ भने हाम्रो मेन्टल हेल्थको बजेट लेस देन 1% भनेर भन्थ्यौँ, तर अहिले त्यो 1%भन्दा अलिकति माथि चाहिँ आएको छ, होइन। र हो कति प्रयोग भएको छ, कति भएको छैन, काम गर्ने ठाउँ धेरै छन्, तर बिस्तारै राम्ररी काम पनि हुँदैछ। र खोजेको खण्डमा नेपालमा सबै भागमा त भन्दिनँ म, होइन, तर धेरै भागमा अहिले एउटा मनोचिकित्सक साइकियाट्रिस्टलाई या मनोपरामर्शकर्ता या चाहिँ साइकोलोजिस्टहरू, क्लिनिकल साइकोलोजिस्ट या साइकोलोजिस्टहरूलाई, काउन्सिलरहरूलाई भेट्नलाई त त्यति साह्रो असम्भव छैन। तर विदेशमा धेरै गाह्रो छ, 6 महिना क्युमा बस्नुपर्छ। अब हो त्यहाँ मान्छेले बुझेर बढी डिमान्ड क्रिएट भयो, यहाँ चाहिँ कम छ, तर त्यति भयो भने त्यसलाई पनि त एउटा पोजिटिभली हेर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। तर आवश्यकता धेरै छ र गर्नुपर्ने पनि धेरै छ।
डाक्टर साहब, यहाँभन्दा अगाडि हामीले अलिकति यो जेनजी आन्दोलनसँगको मुभमेन्टलाई जोडेर मानसिक समस्याको विषयमा कुरा गऱ्यौँ। हाम्रो होल मानसिक समस्या चाहिँ हाम्रो नेपालीमा चाहिँ के कारणले मानसिक समस्या उत्पन्न भइरहेको छ, कस्ता कस्ता मानसिक समस्याहरू छन् चाहिँ के के कुराहरूले आघात परिरहेको छ, यो विषयमा अलिकति छर्लङ्ग पार्ने।
अब हामीले अहिले भन्नुपर्दाखेरि सबैतिर संसारभरि नै मानसिक समस्या या मानसिक रोगको उत्पत्ति मल्टिफ्याक्टोरियल भन्छौँ, त्यो भने चाहिँ बहुआयामिक। अब एउटै मात्र चिजले चाहिँ यसलाई छोएको छैन, यसमा चाहिँ तिनवटा पक्ष हेर्नुपर्छ भन्छ। एउटा चाहिँ वंशाणुगत, होइन, जेनेटिक कारणहरू हुनसक्छ, शारीरिक भनौँ न, वंशाणुगत जेनेटिक कारण हुनसक्छ, कसै कसैलाई थोरै सङ्ख्यामा थाइरोइडहरूले पनि गर्न सक्छ, अरू कारणहरूले कहिलेकाहीँ भाइटामिनको डिफिसियन्सीहरूले पनि गर्न सक्छ, त्यो चाहिँ शारीरिक कारण हो। दोस्रो कारण चाहिँ के भन्दाखेरि एउटा चाहिँ सामाजिक कारण हो। अब हाम्रोमा अहिले कुरा यही कुरामा गर्दा सामाजिक कारणमा यही द्वन्द्व या चाहिँ द्वन्द्वकाल होस् या यो अहिलेको आन्दोलन होस्, यो सबै सामाजिक कार्यमा पर्ने भयो, होइन, कारणमा पर्ने भयो भनेपछि यो सामाजिक भयो। र तेस्रो पाटो चाहिँ एउटा चाहिँ के भन्छ नि आफ्नो सोचाइहरू, साइकोलोजिकल, बायो साइकोसोसियल भन्छ, साइकोलोजिकल एस्पेक्ट, आफ्नो कसरी हामीले चिजहरूलाई हेर्छौँ, यही चिजमा भोग्ने मान्छेहरूमा भनौँ न कसैलाई कति प्रभाव पर्छ, मा धेरै प्रभाव पर्छ नि, कसैलाई कम प्रभाव पर्छ भने चाहिँ यो तिनवटा कुरा मिलेर चाहिँ समस्याहरूको उत्पत्ति हुन्छ भनेर भन्ने चाहिँ। अब हाम्रोमा चाहिँ हेर्दा अब यही तिनवटा समस्यामा पनि हेर्ने हो भने चाहिँ अहिले हेर्दा चाहिँ हाम्रो एउटा अलिकति दुःख पाएको देश भन्नु पऱ्यो, होइन, किनभने एकपछि अर्को यस्तो खालको ठुल्ठुलो आघातहरू पाइरहेछ, किन जुन चाहिँ सबै देशमा हुन्छ, आउँछ, कोभिड सबैतिर आयो, तर सबैले द्वन्द्वकाल यति भोगिरहनु परेन, कसैले हामीभन्दा बढी पनि दुःख पाएको छन्, होइन, तर हामी पनि अलिक दुःख पाएकैमा पर्छ।
मुभमेन्टहरू।
त्यसैले यो सामाजिक कारणहरूले पनि हाम्रो मनोस्वास्थ्यमा चाहिँ प्रभाव पक्कै पनि पार्छ। आर्थिक कारणहरू पनि एउटा मात्रामा हुन्छ, होइन, जसलाई दुःख छ, कति कुराहरूले जस्तै हाम्रो भविष्यको चिन्ता भयो, मान्छे पलायन भइरहेछ, काम गर्नलाई 10, 15, 20 वर्ष विदेश जानु परिरहेछ आफ्नो परिवारसँग छुटेर, जुन परिवार भनेको त एउटा शान्तिको ठाउँ हो, एउटा मिलेर त्यो एउटा मेन्टल हेल्थ हाम्रो मानसिक स्वास्थ्यको लागि त अपरिहार्य कुरा हो, जुनको लागि चाहिँ कम्प्लिटली छोडेर वर्ष 2, 3, 4 वर्षमा एकचोटि भेट्नलाई आउने गरी छुटिनु परिरहेछ। अब यो पनि त सामाजिक परिस्थितिले नै भन्नु पऱ्यो नि त, होइन।
एकदम।
यो सबै चिज राम्रो भइरहेको त अहिले सबै फ्यामिली युनिट सबैजना परिवारसँगै हुन्थ्यो। अब यो सबै चिजले चाहिँ हामीलाई पक्कै पनि प्रभाव पारिरहेछ बढी।
डाक्टर साहब, हामी कुरा गरिरहँदाखेरि चाहिँ केही वर्ष अगाडि 15-16 जना दैनिक रूपमा आत्महत्या मानसिक समस्याको एक मूलभूत कारणले आत्महत्यातिर दोहोरिन्छ भन्छन्।
हामीले अहिले कुरा गरिरहँदा दैनिक रूपमा 20 जना आत्महत्याबाट चाहिँ मृत्युवरण नेपालमा भइरहेको छ।
हजुर।
यो वर्षेनी यो चाहिँ सङ्ख्या चाहिँ बढ्दो छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब यसलाई चाहिँ दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा पाटो चाहिँ एउटा सामान्य तरिकाले हेर्ने भने यो सङ्ख्याहरू पहिला पहिला जुन तरिकाले रिपोर्टिङ हुँदैन थियो त्योभन्दा अहिले रिपोर्टिङ पनि अलिकति बढेको छ, किन अवेरनेस बढाएको छ होइन। पहिला त एकदम लुकाउने हुन्थ्यो, तपाईँहरूलाई यो त एउटा कलङ्कै हुन्थ्यो नि, परिवारमा एउटा आत्महत्या भयो भने त्यो परिवारसँग अरूले सम्बन्ध पनि जोड्न अलि अप्ठ्यारो मान्थे है, त्यो खालको त्योले गर्दाखेरि अनि सामाजिक रूपमै लुकाउने त्यो सबैले गर्दाखेरि पनि लुक्थ्यो।
कति
अहिले अलिकति तर त्यो सँगै एउटा जरुरी पाटो हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले मनोसामाजिक स्थिति पनि त गाह्रो हुँदै गएको छ नि त। अहिले अलिकति मात्रामा केही मात्रामा अहिले के अब मैले अहिले तोक्न म अनुसन्धानकर्ता भएको भएर अहिले मैले ठ्याक्क बोल्न मिल्दैन, किनभने हामीसँग त्यो डेटा छैन, हामीसँग तथ्याङ्क छैन। 20 वर्ष अगाडिको देशमा कतिजनालाई डिप्रेसन थियो, कतिजनालाई एङ्जाइटी थियो, त्यो पनि छैन नि त हामीसँग, त्यो राम्रो डिटेल छैन नि त। र अहिले तर अहिलेको परिस्थिति हेर्दा केही मात्रामा बढेको हो कि यो सबै परिस्थिति हुन त 20 वर्ष अगाडि पनि द्वन्द्वकाल थियो, त्यो बेलामा त भयावह नै थियो होला,
त्यो बढेको सङ्ख्या त हामीले आत्महत्या हुने दरको सङ्ख्याबाट नि आकलन त गर्न सकिन्छ।
केही आङ्कलन गर्न सकिन्छ, तर केही आङ्कलन पनि दरै त्यो बेलामाको रेट र अहिलेको रेट त हामीलाई थाहा छैन नि त, किन त्यो रेट त हामीसँग राम्रो हातमा छैन। तर बढ्दै चाहिँ गएको छ। अब बढ्दाखेरि चाहिँ हाम्रो हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने समस्या पनि बढेको हो कि तपाईँले भने जस्तै समस्या, किनभने आत्महत्याको एउटा प्रमुख कारण एकदमै माथि 70-80% कारण भन्छौँ चाहिँ मानसिक स्वास्थ्य नै हो। अरू कति कारणहरू अरू पनि हुन सक्लान्, तर प्रमुख कारण चाहिँ मानसिक स्वास्थ्य भनेपछि मानसिक स्वास्थ्य बिग्रिँदै गएको पनि देखिया छ अहिले परिस्थितिमा। अनि त्यसले पनि चाहिँ यो खालको नराम्रो अवस्था निम्त्याएको या बढाएको भन्न चाहिँ सकिन्छ।
मानसिक समस्या हटाउनको लागि सरकार वा समुदायले गर्न सक्ने कामहरू चाहिँ यसलाई अलिकति निवारण गर्न सक्ने, अलिकति घटाउन सक्ने, घटाउँदै लिएर जान सक्ने कुराहरू चाहिँ के के हुन्छन्? त्यसतर्फ चाहिँ सरकारले कस्तो खालका कामहरू गर्नुपर्ने देख्नुहुन्छ विज्ञको हिसाबले?
एउटा सबैभन्दा कुरा चाहिँ के हो भने कुनै पनि समस्या सुल्झाउन अगाडि के बुझ्नुपर्छ भन्दाखेरि समस्या चिन्न जान्नुपर्छ होइन। भनेपछि मान्छेहरूलाई चाहिँ यो अवेरनेस भनौँ न, ज्ञान नै कम छ हाम्रो सोसाइटीमा, हाम्रो समाजमै पनि। आज पनि एउटा बिरामीसँग त्यही कुरा गर्दै थिएँ, पहिल्यैदेखि समस्या छ तर समस्या भएको कुरा अवगतै छैन। म बिरामी चाहिँ डक्टरै हुनुहुन्थ्यो फेरि होइन, तर के हुन्छ भन्दाखेरि मान्छेलाई ज्ञानै हुँदैन। आफू डक्टरै हुँदाखेरि पनि आफ्नो मानसिक स्वास्थ्यको बारेमा सबैलाई ज्ञान हुँदैन भनेपछि एउटा जनमानस त परको कुरा हो होइन। त्यसैले गर्दाखेरि पनि सबैभन्दा पहिला चाहिँ समस्या के छ, के भन्छ भने डिमान्ड र सप्लाईको कुरा गरौँ न, आवश्यकता। जस्तै मैले भने नर्वेमा सानो सङ्ख्या नेपालभन्दा 1/4 होला, अब मैले ठ्याक्कै अहिले बिर्सेँ, सङ्ख्यामा त 2000वटा साइकेट्रिस्ट भएर क्यु यहाँ 6 महिना कुर्नुपर्छ। नेपालमा चाहिँ 200 साइकेट्रिस्ट हुँदाखेरि पनि यति सजिलै एक्सेसिबल हुनुहुन्छ, भौतिक कारणले पनि हो, किनभने एकदम खर्च कम छ क्या एउटा कन्सल्ट्यान्टलाई भेट्नलाई। तर सँगसँगै त डिमान्ड नभएर पनि त हो नि त, मारामार भइदिए त जे पनि क्यु त बढ्थ्यो होला नि, त्यो सङ्ख्या यत्रो छ, यति करोडौँ सङ्ख्यालाई त 200वटाले त धान्दैन होइन, एउटा सानै पर्सेन्टेजमा मात्र भयो भने पनि। त्यसैले पनि अवेरनेस बढ्नु पऱ्यो।
यसो भनिरहँदा हामी गाउँ क्षेत्र, ग्रामीण क्षेत्र भनेको अलिकति दुर्गम क्षेत्रमा त मानसिक स्वास्थ्य पुग्न सकिरहेको छैन।
यो नि
त्यसको लागि त हामी सुगमै सहर केन्द्रितै हुनुपर्ने अवस्था पनि छ नि डाक्टर साहब।
एकदमै यो त एकदमै छ, तर सँगसँगै हेर्ने हो भने 5 वर्षमा अहिले साइकेट्रिस्टहरू धेरै ठाउँमा पुग्नु भएको छ। पहिला हुनुहुन्न थियो, पहिला 4वटा 5वटा सहरको नाम लिएर पुग्थ्यो, तर अहिले चाहिँ धेरै, किनभने जनसङ्ख्या बढ्दै गएपछि साइकेट्रिस्टको गएर काम गर्ने ठाउँहरू पनि त बढ्दै जान्छ। अब त्यति हुँदाखेरि पनि मान्छेले यो यसको मद्दत भनौँ, यसको लागि सहायताहरू चाहिँ लिने क्रम कम छ, किनभने मान्छेलाई ज्ञान कम छ। त्यसैले पनि सरकार, हाम्रो सबैजनाको दायित्व, अझ पाठ्यक्रमहरूको पनि दायित्व के हो भन्दाखेरि यो रोग, यो समस्या यस्तो हुन्छ, यसका लक्षणहरू यस्तो हुन्छ, यसबाट यो हानि हुनसक्छ भने चिन्न र सिक्न र यसको पहिचान गरेर यसको लागि चाहिँ सहायता माग्न चाहिँ सिकाउनुपर्छ। यो चाहिँ प्रमुख हो। त्यसपछि चाहिँ आउँछ डिमान्ड बढेपछि बल्ल सप्लाईको, त्यसपछि हामीले ट्रेनिङ गर्ने, त्यो चिजहरू नयाँ जनशक्ति उत्पादन गर्ने, औषधिहरू पुर्याउने गाउँघरमा, त्यो चाहिँ दोस्रोमा आउँछ।
भनेको हाम्रो स्वास्थ्य प्रणाली चाहिँ कतिको बलियो छ मानसिक स्वास्थ्य का लागि निवारण अलिकति घटाउनको लागि हाम्रो स्वास्थ्य प्रणालीलाई कस्तो छ?
अब स्वास्थ्य प्रणालीलाई चाहिँ अब त्यति दह्रो छ भन्न चाहिँ गाह्रै छ, किन भन्दाखेरि अहिले पनि तपाईँले भन्नुभयो जस्तै ठुल्ठुलो अस्पतालमा पनि सबै अस्पतालमा साइकेट्रिस्ट त हुनुहुन्न नि त, साइकोलोजिस्ट त अझ हुँदै हुनुहुन्न, एकदमै कम हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि पनि अहिलेलाई हेर्ने हो भने त हाम्रो समग्रमा स्वास्थ्य प्रणालीमा हेर्ने हो भने सबैभन्दा कमजोर पाटो नै मानसिक स्वास्थ्यहरू हो। बरु हाम्रोमा रेसियो वाइज हेर्ने हो भने सर्जनहरू, न्युरोसर्जनहरू धेरै छ भन्छन् होइन, तर रेसियो वाइज त्यो जुन आवश्यकता हुन्छ नि एउटा देशमा यतिजना पपुलेसनको लागि चाहिँ यति एउटा न्युरोसर्जन या यो कार्डियक सर्जन चाहिन्छ भने त्यो रेसियो र अहिलेको साइकेट्रिस्टको रेसियो जुन आवश्यकता छ त्यो चाहिने हेर्ने हो भने चाहिँ एकदमै कम छ। अनि हाम्रो स्वास्थ्य प्रणालीमा त मेरो अब मैले अहिले ठ्याक्कै त भन्न सक्दिनँ, तर एउटा आँकना गरेर भन्नुपर्दा त एकदमै कमजोर अवस्था चाहिँ मानसिक स्वास्थ्यको जनशक्तिको छ।
यसलाई बढाउन सरकारले के गर्नुपर्छ?
अब यसको लागि चाहिँ के गर्नुपर्छ भने एउटा पहिला अघि नै भने जस्तै जबसम्म डिमान्ड बढ्दैन, जबसम्म आवश्यकता छ भनेर बुझ्ने हुँदैन मान्छे, त्यो नभइकन हुँदैन। र दोस्रो चाहिँ के भन्दाखेरि यो जनशक्ति उत्पादन गर्न खालि मानसिक स्वास्थ्य भनेको साइकेट्रिस्टै मात्र भएर मात्र राम्रो हुने होइन, यसको लागि परामर्शकर्ताहरू पनि चाहिन्छ, त्यसको लागि ठाउँ ठाउँमा सिटहरू खोल्नुपर्छ। नेपाली अहिले सरकारले हेर्ने हो भने तपाईँले देशभरि हेर्ने हो भने साइकोलोजिस्ट, काउन्सिलरहरूको सिटहरू धेरै छैन नि, दरबन्दी नै छैन नि।
दरबन्दी
अब त्यसको लागि बढाउनुपर्छ। अरूतिर पनि साइकेट्रिस्टहरूको पनि दरबन्दी धेरै बढाउनु पर्ने आवश्यकता छ। दरबन्दी बढ्यो भने डिमान्ड पनि बढ्छ, मान्छेहरू पढ्न पनि थाल्छन्। अहिले धेरैजनाले साइकेट्री पढ्ने या चाहिँ यो विधामा पढ्न रहर गर्दैनन्, किनभने आवश्यकता नै देख्दैनन्, त्यसमा जीवन यापनको राम्रो उपाय पनि देख्दैनन्। त्यस कारणले गर्दाखेरि त्यतातिर पनि लाग्नुपर्छ। अनि पाठ्यक्रम एकदम जरुरी कुरा चाहिँ हामीले हेर्दा चाहिँ पाठ्यक्रम, किनभने एउटा सोचमै बदल्नुपर्ने छ कि यो चिजको लागि मद्दत चाहिन्छ, यो चिजलाई मद्दत खोज्नु चाहिँ लाज होइन, कमजोरी होइन। त्यो जुन छ हामी खुट्टा फ्र्याक्चर भयो भने त कुदेर एम्बुलेन्स बोलाएर जान्छौँ नि, तर यहाँ कतिजनाले अहिलेको आन्दोलनमा गाह्रो भएर रातभरि सुत्न नसकेर अहिले छटपटाएर होइन मलाई मद्दत चाहियो गएर एकचोटि कुनै एउटा साइकेट्रिस्ट साइकोलोजिस्टलाई भेट्छु भनेर भन्नुभएको छ। त्यो त पक्कै पनि एकदम कम सङ्ख्यामा छ। हो, त्यो सबै चिजहरू पनि चाहिन्छ। त्यो चिज चाहिँ कहाँबाट परिवर्तन आउँछ भने बाल्यकालदेखि नै बुझ्दै गयो भने यो चाहिँ लाज मान्नुपर्ने कुरा होइन है, अनि त्यो चाहिँ पाठ्यक्रमले चाहिँ परिवर्तन ल्याउँछ।
भनेको एउटा मानसिक समस्या होइन, हजुरले भन्नुभएको जस्तो सरसल्लाह, कसैको सरसल्लाह भनौँ न, अभिभावकहरूले गर्ने भूमिकाहरू महत्त्वपूर्ण हुन्छ। मानसिक समस्या भइरहेको मान्छेले कसरी चिन्न सकिन्छ र साथी, घर परिवार, आफन्तहरूले चाहिँ मानसिक समस्या यसलाई भएको छ, यसलाई चाहिँ यसरी काउन्सिल गर्नुपर्छ, यसलाई यसरी ट्याकल गर्दै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ?
हो, त्यो चाहिँ लक्षणबाट थाहा पाउन सकिन्छ। जस्तै एउटा सामान्य हामीले एकदम सबैजनाले बुझ्न मिल्ने गरी भन्नुपर्दाखेरि चाहिँ के भन्दाखेरि व्यवहारमा परिवर्तन, पहिला कसरी सोचिन्थ्यो, कसरी पहिला के गरिन्थ्यो होइन, त्यो व्यवहारमा चाहिँ परिवर्तन। पहिला चाहिँ एक्टिभ मान्छे अहिले चाहिँ अलि लोसे भएर गएको खण्डमा, निन्द्रा बिग्रेको खण्डमा, खानामा रुचि कम भएको खण्डमा, दुखी देखिएको या बढी आत्तिएको देखेमा, या चाहिँ शारीरिक लक्षणहरू धेरै आउने, कहिले यता दुख्यो, कहिले उता दुख्यो, कहिले यो कम्प्लेन त्यो कम्प्लेन, त्यो खालको व्यवहारमा परिवर्तनहरू आयो भने, त्यस्तो खालको लक्षणहरू आयो भने चाहिँ हामीले के बुझ्न सकिन्छ भने ए कस्तै अनि एउटा हामीले पनि त एउटा आफन्तलाई चाहिँ नजिकबाट हेर्दाखेरि के के गरेर पनि बुझ्न सकिन्छ, ए यो मान्छेमा केही परिवर्तन छ भावनात्मक रूपमा त चिन्न सकिन्छ नि। त्यो भएको खण्डमा र त्यो परिवर्तनले त्यो मान्छेको दैनिक जीवनमा प्रभाव पारेको छ कि छैन। जस्तै उदाहरणलाई पढाइ पढिरहेछ भने पढाइमा प्रभाव पारेको छ कि, हिजोसम्म राम्रै पढ्ने विद्यार्थी आज बिग्रिन थाल्यो र राम्रो गर्न सकेको छैन भने के कारण हुनसक्छ त, त्यतातिर सोच्नु, काममा जाँगर नहुने, आपसी सम्बन्ध बिग्रिने, बढी चिडचिडापन, रिसाउने, जहिले दुखी भएर बस्ने, बोल्न नखोज्ने, यो खालको व्यवहारहरू परिवर्तन भयो भने पनि हामीले बुझ्न सक्छौँ कि त्यहाँ मद्दत चाहिन्छ कि भनेर। र एउटा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि गएर एउटा मानसिक विशेषज्ञ कहाँ गएर सोध्नु या चाहिँ सल्लाह लिनु भनेको भोलिदेखि औषधि सुरु गरेर पठाउनु होइन, जीवनभरलाई औषधि खानुपर्छ भन्ने पनि एउटा भ्रम हो। त्यसैले पनि त्यो खालको सोच परिवर्तन गरेर टाइम टाइममा चाहिँ बाहिरतिर गर्छन् नि, आफू ठिक छु छैन या अलिकति केही गाह्रो भने मलाई यसो गफ गर्नु मलाई मद्दत चाहियो भनेर पनि त जाने हुन्छ नि। त्यो खालको चाहिँ एउटा मानसिकता सिर्जना गर्नु पर्यो र त्यति भएपछि चाहिँ ढुक्क पनि भयो। र अर्को एकदम जरुरी आत्महत्याको सोचहरू, आफूलाई हानि गर्ने नोक्सान गर्ने सोचहरू भएको खण्डमा त तत्काल सम्पर्क गर्नु परिहाल्छ।
यस्ता आन्दोलनपछि भनौँ न यस्ता घटनाक्रम, आत्महत्याको एकजना अलिकति पपुलर मान्छेले आत्महत्या गर्नुभयो भने अरूको त्यो आत्महत्या गर्ने रेटहरू पनि यस्ता कुराहरू बढिरहन्छन् कि यो चाहिँ कसरी हुन जान्छ डाक्टर साहब?
यो चाहिँ सामाजिक सोच हो। यो हेर्नुहोस् कस्तो हो भन्दाखेरि मान्छेहरूलाई चाहिँ कुनै एउटा तपाईँले भन्नुभयो जस्तै एउटा सबैले फलो गरेर मान्छे जो सबैले एउटा आइडलको रूपमा हेरेर हुन्छ नि मान्छेलाई चाहिँ एउटा यसलाई चाहिँ मान्नुपर्छ, यसले गरेको व्यवहारलाई चाहिँ हामीले जसले प्राथमिकता दिन्छ नि, एउटा लुगा लाउने होस् या एउटा हेयरस्टाइल होस् या जे पनि जीवनशैली होस् या उसको खानपिन आहार व्यवहार जे पनि भनौँ न, त्यो कपी गर्ने या चाहिँ त्यसबाट प्रोत्साहन पाउने या चाहिँ त्यो खालको चिजलाई फलो गर्ने चाहिँ यो हाम्रो जनमानसको त एउटा तरिका नै हो, एउटा मान्छेकै तरिका हो। अब जब त्यस्तो मान्छेहरूले चाहिँ कुनै एउटा आफूलाई हानि गर्ने राम्रो काम गर्यो भने पनि राम्रो फलो गर्छन्, हानि गर्यो भने चाहिँ के भन्छ भने ए यही त रहेछ उपाय, यही त तरिका रहेछ आफूलाई उ गर्ने, के अरे दुःख आयो भने भाग्ने, त्यो खालको सिको हुन्छ कि। अनि त्यो सिकोले गर्दाखेरि चाहिँ धेरैजनाले त्यो खालको व्यवहारहरू गरेको जस्तो देखिन्छ।
भनेको मानसिक समस्या, आत्महत्या, डिप्रेसन लगायतका कुराहरू चिन्न ओर्नलाई चाहिँ अभिभावकीय भूमिका एकदम महत्त्वपूर्ण हुन जान्छ।
आफूले पनि आफूलाई चिन्नलाई पनि हुन्छ र आफ्नो नजिकको वरिपरिको मान्छेहरू, साथीभाइ होस् या परिवारको मान्छेहरूलाई पनि चिन्नलाई चाहिँ ज्ञानको आवश्यकता चाहिँ एकदम अपरिहार्य हुन्छ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो यहाँलाई एकदम धन्यवाद।
हजुर हस्।
हस्।